जय मसीह मेरो प्रियहरू, स्वागत तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुनेको छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, भिडियोलाई सेयर गर्नु धेरैभन्दा धेरै। अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आज म तपाईँलाई बताउने छु परमेश्वरको वचनद्वारा कि असम्भवलाई सम्भव पार्ने परमेश्वर। आमेन, हालेलुया। तपाईँको जीवनमा कुनै पनि कुरा असम्भव छ भने आज तपाईँको लागि सम्भव हुन्छ मेरो प्रियहरू। अनि परमेश्वरको बारेमा म केही कुराहरू बताउँछु तपाईँलाई। यो कुरा सुने पछाडि तपाईँको जीवनमा प्रभुको कामहरू हुन्छ। आमेन। अनि बाइबलले भन्छ मर्कुस 9 अध्यायको 23 पद पढ्नुभयो भने विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ भनेर त्यहाँनिर बाइबलले स्पष्ट गर्छ मेरो प्रियहरू। अनि यहाँनिर तपाईँको जीवनमा कुनै पनि कार्य असम्भव छ, त्यो अब सम्भव छैन, त्यो चाहिँ हुन्छ जस्तो तपाईँलाई लागिरहेको छैन भने यहाँनिर तपाईँले एउटा पोइन्टलाई तपाईँले के नोटिस गर्नुपर्छ भन्दा तपाईँको लाइफमा यदि तपाईँ विश्वास गर्नुहुन्छ भने असम्भव पनि परमेश्वरले त्यहाँनिर सम्भव पार्छ। धेरै जस्तोको विचार के हुन्छ भन्दा आज असम्भवलाई सम्भव पार्ने परमेश्वर भन्ने विषयमा अब हेर्न त हेर्छन्, तर रियल कुरा भन्नुपर्दा त्यो विश्वासलाई त्यो लेभलमा राख्न सकिरहँदैन। तर म तपाईँलाई भन्छु, तपाईँको माइन्डलाई तपाईँले परिवर्तन नगरिन्जेलसम्म परमेश्वरका कामहरू तपाईँले आफ्नो लाइफमा देख्नुहुन्न है। मैले अस्ति नै पनि भनेको थिएँ, यो ब्रह्माण्ड कति ठुलो छ, ठुलो छ, त्यसमा हामी एउटा सानो यत्रोको त्यो पृथ्वीमा हामी चाहिँ छौँ। अब एउटा पृथ्वी एउटा सूर्यभित्र 13 लाख पृथ्वी अटाउँछ भनेपछि त अब यो हामी झन् कत्रा होला हौँ, अब सूर्य कत्रो होला, ब्रह्माण्ड कत्रो होला, तारा कत्रो होला। एउटा ताराभित्र 3टा सूर्य अटाउँछ भन्न खोजेको 39 लाख पृथ्वी अटाउँछ, त्यति ठुलो एउटा तारा छ अरे। ओ my God, भनेपछि त तपाईँको त अब गुगलमा सर्च गर्न थाहा पाउँछ तपाईँले ब्रह्माण्ड कति ठुलो रहेछ। ल नि त हामी त पृथ्वीमा त यत्रो काहीँ भने पछाडि परमेश्वरले यो पृथ्वीमा मात्रै जीवन राख्नुभएको छ भनेपछि कुरो तपाईँले यहाँनिर क्लियरली के बुझ्नुहोस् भन्दा यत्रो ब्रह्माण्डलाई बनाएर धान्ने यता त्यता गर्ने परमेश्वरले एउटा सानो पृथ्वीमा पनि एउटा सानो यत्रोको त्यहीँ देखिँदै नदेखिने खालका मान्छे हामीहरूलाई के परमेश्वरले चाहिँ वास्ता नगर्नु होला र के निगाह नगर्नु होला? यति सानो मान्छेलाई वास्ता गरेर निगाह गरेर त उहाँले आफ्नो पुत्र येशूलाई पठाउनु भयो नि। आफ्नो पुत्र येशूलाई पठाएर यो साबित गरिदिनु भयो कि हो उहाँ जीवित हुनुहुन्छ, उहाँले हाम्रो जीवनमा काम गर्न खोज्नु भएको छ। तर हामी के गरिरहेको छौँ आज? उहाँको त्यो अनुसार हामी चाहिँ चलिरहेको छैनौँ। हामी आज रियल कुरा भन्नुपर्ने हो भने हामीले त्यो कुरा उनै गरेका छैनौँ क्या। तर म तपाईँलाई रियल कुरा बताउँछु मेरो प्रिय, तपाईँ हृदयदेखि यदि विश्वास गर्नुहुन्छ भने परमेश्वरले तपाईँको लाइफमा काम गर्नुहुन्छ। तपाईँको लाइफ सेम रहँदैन, तपाईँको लाइफ बदलिन्छ। परमेश्वरले तपाईँको जीवनमा ठुलो अनएक्सपेक्टेड कामहरू गर्नुहुन्छ येशूको नाममा, आमेन। किनभने यत्रो ठुलो ब्रह्माण्ड बनाउने परमेश्वरको लागि के असम्भव होला र, हो कि होइन? यर्मिया 32:27 पढ्नु भने म सारा मानव जातिको परमेश्वर, के कुनै कुरा मेरो निम्ति कठिन छ र भनेर परमेश्वरको वचनले भन्छ। भन्न खोजेको परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन, उहाँको लागि सबै कुरा सम्भव। अब तपाईँ आफै बुझ्नु न, ब्रह्माण्ड बनाउनु भयो, पृथ्वी बनाउनु भयो, यो पृथ्वीमा पनि कति थोकहरू ब्रह्माण्ड सब परमेश्वरले बनाउनु भयो भने यी सब थोकलाई मिलाउन सक्ने के परमेश्वरमा त्यति क्षमता छैन होला त? कि सब थोकलाई के गर्न सक्ने परमेश्वरमा त्यो गुण छैन होला त? कि सब थोक के परमेश्वरले गर्न सक्नुहुन्न होला त? परमेश्वरले गर्न सक्नुहुन्छ। उहाँले मिराकल्स पनि गर्न सक्नुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ, उहाँले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ। त्यो विश्वास हामीले ल्याउनु पऱ्यो कि परमेश्वरमा। आमेन। जब हामी विश्वास ल्याउँछौँ परमेश्वरमा, परमेश्वरले त्यहाँनिर काम गर्छ। जब हामी परमेश्वरमा सही तरिका अगाडि बढ्छौँ, प्रभुले हाम्रो जीवनलाई अचम्म रीतिले चेन्ज गर्नुहुन्छ। हाम्रो लाइफमा नसोचेका कामहरू परमेश्वरले गर्न थाल्नुहुन्छ। हाम्रो लाइफ बदलिन थाल्छ मेरो प्रिय येशूको नाममा। आमेन, हालेलुया। किनभने प्रभु महान हुनुहुन्छ कि उहाँले हाम्रो जीवनमा गर्न नसक्ने केही पनि छैन। विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ, बाइबलले त्यसै भनेर विश्वास ल्याउनु पर्यो अनि अगाडि बढ्नु सक्नु पर्यो, बल्ल लाइफ अचम्म रीतिले चेन्ज हुन्छ। त्यही कारणले भरोसा गर्नुहोस् परमेश्वरमाथि, भरोसा गरेर हेर्नुहोस्। किनभने अब असम्भवलाई उहाँलाई सम्भव पार्नु बडा मजा आउँछ। सम्भव त त्यसै पनि सम्भव छ नि, सम्भव त्यसै पनि सम्भव छ। तर असम्भवलाई पनि जब तपाईँले आफ्नो जीवनमा सम्भव भएको देख्नुहुन्छ नि, बल्ल तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँले मिराकल्सलाई देख्नुहुन्छ आफ्नो लाइफमा, अनि ओ my God, हो परमेश्वरले गर्नुहुन्छ, उहाँले अचम्मै हुनुहुँदो रहेछ, उहाँ परमेश्वर त जीवित हुनुहुन्छ, त्यो कारणले उहाँले मेरो जीवनमा यस्ता काम गर्नु भनेर हामी त्यहाँनिर देख्छौँ कि तपाईँले हेर्नुभयो भने बाइबलमा लाल समुद्र, ओ my God है, पछाडि हेरौँ मिश्रले लहटिरहेको छ, मिश्रका सेनाहरूले, अगाडि लाल समुद्र छ, अब गर्ने के?
सब इजरायली गनगनाउन थाले, ए यो मोशाले हामीलाई यहाँ मार्न ल्यायो, बरु हामी मिश्रमै ठिक थियौँ, अहिले मिश्रीहरू पछाडि छन्, उनीहरूले जसै मार्छन्, अगाडि जाउँ समुद्र छ, हेत्तेरीका बरु यो उजाड स्थानमा मर्न भन्दा त बरु त्यहीँ हामी ठिक थियौँ, दासत्वको जीवनमा पनि ठिक थियौँ भनेर त्यस्तो त्यस्तो खालको कुरा गर्न थाले। अनि मोशाले जब हात उठाएर प्रार्थना गरे, परमेश्वर के गरौँ? परमेश्वरले भन्नुभयो, तेरो हातमा भएको लाठीलाई लौरोलाई लिएर ड्याममा हान्दै समुद्रमा हान्ने, हेर दुई भागमा हुन्छ त्यो, ठ्याप्प हान्यो। के गर्यो परमेश्वरले? पूर्वीय बतास चलाएर पुरा लाल समुद्रलाई सुकाइदिनु भयो, बिचबाट बाटो निकालिदिनु भयो। बापरे, बिचबाट बाटो निकालेपछि त यता साइडमा पनि पानी, यता साइडमा पनि पानी। ओहो, त्यो हेर्दा पनि डर लाग्दै थियो होला त्यो दृश्य। पानीको भित्तो बनाएर परमेश्वरले, आमेन हालेलुया, पानीको भित्तो बनाएर परमेश्वरले बाटो निकालिदिनु भयो क्या त्यहाँ। आमेन। जब त बाटो निक्लियो नि मान्छे त्यहाँबाट हिँडेर के भए? बाँचे के, वास्तवमा उनीहरूको जीवन बाँच्यो। तर फेरि इजरायलीहरू गइसके पछाडि मिश्रीका सेनाहरूले भन्यो, ए जाउँ हामी, हेरो हेरो हेरो, ल त्यो उनीहरूले त्यो बाटो गर्छ, जाउँ जाउँ फेरि जाउँ जाउँ। उनीहरू चाहिँ पुरा त्यहाँ के के हुन्छ भनेर है सब मिश्रीका सेनाहरू के गरे, समुद्रमा उनीहरू पनि आउन थाले। जब आउने उनीहरूको पाङ्रा फुस्किन थाल्यो, त्यही समुद्रको पानी उनीहरूमाथि खसेर उनीहरूलाई डुबाएर के गर्यो, समुद्रको छेउमा मारिदियो मेरो प्रियहरू। आमेन हालेलुया। तर परमेश्वरले आफ्नो सेनाहरूलाई, आफ्नो जनहरूलाई के गर्नुभयो? परमेश्वरले सुरक्षा साथ लैजानु भयो र बचाउनु भयो। त्यो पानीले उनीहरूलाई केही पनि गर्न सकेन, किनभने परमेश्वरको निगाह उनीहरूमाथि थियो। भन्न खोजेको असम्भव कुरा त्यहाँनिर परमेश्वरले के गरिदिनु भन्दा सम्भव पारिदिनु भयो। यो परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ मेरो प्रियहरू। तपाईँले हेर्नु भने 40 वर्षसम्म उजाड स्थानमा मन्ना खाएर मासु जे भनेका छन् त्यो परमेश्वरले खुवाएर उनीहरूलाई आशिषित गर्नुभएको थियो। त्यहाँनिर 40 वर्षसम्म उनीहरूले कुनै काहीँ गएर केही गरे होइन, तर परमेश्वरले स्वर्गबाट मन्ना बसाएर उनीहरूलाई खुवाउनु भएको थियो मेरो प्रियहरू। भनेपछि हाम्रो परमेश्वर कति महान हुँदो रहेछ त, हाम्रो परमेश्वर कति सर्वशक्तिमान हुँदो रहेछ, आफै विचार गर्नुहोस् न अब। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा आज हामी परमेश्वरमाथि भरोसा गऱ्यौँ भने परमेश्वरले हाम्रो जीवनमा असम्भव कुराहरूलाई सम्भव तुल्याइदिनुहुन्छ। तर हामी के गर्नु पऱ्यो भन्दा परमेश्वरको वचनमा अडिन सिक्न पऱ्यो। होइन, यो मेरो लागि हो, परमेश्वरले मेरो लागि नै गर्नुभएको हुन्छ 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 येशूको नाउँमा भनेर हामी त वचनमा अडिदिउँ जबसम्म त्यो वचन पुरा हुँदैन। किनभने बाइबलले भन्छ विश्वास गर्नको लागि सबै कुरा सम्भव छ। जो व्यक्ति अडिन्छ उसको अर्थ हो उसले विश्वास गरेको। अनि बाइबलले भन्छ हामी देखेको कुरामा होइन तर विश्वासमा जिउने व्यक्ति हो। त्यो कारणले विश्वासमै त्यो कुरा आँटेर हामी चाहिँ अगाडि बढ्न सक्नुपर्छ मेरो प्रिय। जब हामी अगाडि बढ्न सक्छौँ स्वर्ग हाम्रो लागि खुला रहन्छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। हाम्रो जीवन नेक्स्ट लेभलमा जान थाल्छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। हामी एउटा विजयको लाइफ जिउन थाल्छौँ येशू मसीहको सामर्थ्य नाममा, आमेन, हालेलुया। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा पोजिटिभ हामी अगाडि बढ्नुपर्छ, आमेन। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। आजको वचन नै ध्यान दिएर सुन्नुभएको छ, तपाईँको लाइफ बदलिन्छ। अब मैले भने नि असम्भव कुरा तपाईँको जीवनमा सम्भव हुन्छ, तर वचनमा अडेर त्यो कुरा मेरो लागि हो विश्वास जगाएर परमेश्वरले यो साबित गरिदिनुहोस् कि मलाई तपाईँमा भरोसा छ भनेर टोटल्ली समर्पित भइदिने, ताकि परमेश्वरले पनि दायाँ बायाँ नसोच्छन् क्या, ठिक छ यसले सही तरिकाले गरेको छ, अब म यसको जीवनमा काम गर्छु। परमेश्वरको हृदयमा पनि त्यो कुरा आओस् तपाईँको विश्वासको कारणले के हल्लाइदिनुहोस् परमेश्वरको त्यो सिंहासनसम्म तपाईँको विश्वास पुगोस्, आमेन। अनि प्रार्थनामा जाउँ। अनि तपाईँलाई थाहा छ पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यही कारणले जमिनको लागि तपाईँहरूमध्ये यदि कोही सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोल्न सक्नुहुन्छ, अथवा जमिनको लागि तपाईँ हृदय खोल्न सक्नुहुन्छ, आफ्नो मुठी फुकाउन सक्नुहुन्छ, अथवा हाम्रो चर्चको लागि पनि तपाईँ सहायता गर्न सक्नुहुन्छ। किनभने हाम्रो चर्च यस भाडामा छ अहिले, अनि हामी हर महिना रेन्ट तिरिरहेका हुन्छौँ। त्यो कारणले तपाईँ यदि सहायता गर्न चाहनुहुन्छ भने तपाईँ त्यताबाट पनि हामीलाई सहायता गर्न सक्नुहुन्छ परमेश्वरको राज्यको लागि भनेर मुठी फुकाउन सक्नुहुन्छ, पढाउन सक्नुहुन्छ प्रभुको भवनको लागि भनेर आफ्नो दशंश, आफ्नो बिउ बेटी केही छन् भने पढाउन सक्नुहुन्छ। अनि हामी अहिले पोखरामा हाम्रो न्यु रोडमा अहिले चर्च छैन, हामी त्यहाँबाट सिफ्ट भएर अलिक तल गएको छौँ, ताकि हामी खुल्लम खुल्ला प्रभुको महिमा गर्न सकौँ भने न्यु रोडमा हामी गर्न पाउँथेनौँ, अरू दिन टोटल्ली ब्यान्ड थियो। त्यही कारणले हामी अहिले जुन दिन पनि गर्न मिल्ने त्यस्तो सिस्टममा हामी गएका छौँ। अब हप्तामा 2 दिन, मङ्गलबार शनिबार 2 दिन हाम्रो गर्ने सङ्गति हुन्छ। त्यही कारण तपाईँ आउन सक्नुहुन्छ। हिलिङ क्रुसेडको प्लानिङ मैले गर्दैछु, प्रार्थनामा छु। अनि जब परमेश्वरले मलाई गर्नुहुन्छ त्यो अनुसार हामी हिलिङ क्रुसेडमा पनि जानेछौँ। जुम मिटिङ हुन्छ बेलुकामा, यदि जुम मिटिङ तपाईँ जोडिन चाहनुहुन्छ भने तपाईँ जोडिन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनामा जानेछौँ, तपाईँ सबैजना आह्वान गर्न सक्नुहुन्छ। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो पिता, जतिजना यस समय मलाई हेर्दै हुनुहुन्छ, right now in the name of Jesus, येशू मसीहको नाममा म प्रार्थना गर्छु प्रभु, हरेकको बिमारीहरू राइट now धुवाँ भएर जानको लागि। जाओ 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 जाओ, लेखिएको छ उहाँको कोर्राको चोटले हामी निको भएका छौँ। जाओ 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 जाओ, फ्री येशूको नाममा। लेखेको छ उहाँले हाम्रो दुर्बलतालाई लिएर हाम्रो रोगहरूलाई उठाइलानु भएको छ। भाग येशूको नाममा। उहाँको कोर्राको चोटले हामी निको भएको छौँ। भाग येशूको नाममा। भाग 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 भाग, फ्री येशूको नाममा। जाओ जाओ, हात गोडा दुख्ने बिमारी भाग येशूको नाममा। गोडा दुख्ने बिमारी भाग येशूको नाममा। पेट दुख्ने, ढाड दुख्ने बिमारी भाग येशूको नाममा। मुटुको बिमारी जाओ येशूको नाममा। किडनीको बिमारी जाओ येशूको नाममा। क्यान्सर बिमारी जाओ येशूको नाममा। एड्स बिमारी, एचआईभी बिमारी जाओ, चलो छोडो छोडो छोडो, जाओ जाओ जाओ, भाग येशूको नाममा। हर प्यारालाइसिस बिमारी भाग येशूको नाममा। हरेक ब्लकेज नसा खुली जा, भाँचेको हड्डीहरू जोडिउन् येशू मसीहको नाममा। हर पत्थरी जाओ येशूको नाममा। पिनासको बिमारी जाओ येशूको नाममा। एपेन्डिक्स जाओ येशूको नाममा। टाइफोइडको बिमारी जाओ येशूको नाममा। जन्डिस, मलेरिया भाग येशूको नाममा। डेङ्गु भाग येशूको नाममा। निमोनिया भाग येशूको नाममा। ज्वरो रुवा खोकीहरू भाग येशूको नाममा। शाखा लाब्रादाना लेखिएको छ मेरो परमेश्वर, तपाईँ हाम्रो परमप्रभु गोठालो हुनुहुन्छ, हाम्रो कुनै पनि चिजको घटी कमी हुने छैन। स्वास्थ्य जीवनको घटी कमी नहोस्, सन्तानको घटी कमी नहोस्, गर्भ खुलोस् राइट now, बाँझपन खतम भइजा, फ्री। गर्भ खुलेर बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन् right now in the name of Jesus. म प्रार्थना गर्छु मेरो खुदा, म प्रार्थना गर्छु बेबी बोय बेबी गर्लले तपाईँले ब्लेस गर्नुभएको छ। गर्भमा भएको बच्चालाई म सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर, राइट now पिरियड्स टाइममा पेट दुख्ने, ढाड दुख्ने बिमारी भाग येशूको नाममा। ब्लिडिङ बढी हुने, सेतो पानी बढी बग्ने भाग येशूको नाममा। शाखा रागा दान्ना ब्रा दान्ना ब्रा खासे के दे लेब्रे। म प्रार्थना गर्छु प्रभु, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्तिको आत्मा भाग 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 यीशुको नाममा। हामीमा शान्ति ल्याउने दण्ड तपाईँमा मेरो येशू परेको छ। म प्रार्थना गर्छु स्वर्ग खोलियोस्। रा ब्रान्दा ला ब्रान्दा ला ब्रा या ला ब्रा खाना सखा दन्ना मन्दानामा। मेरो प्रभु, हरेकको जीवनमा तपाईँले काम गर्दै हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर। म प्रार्थना गर्छु राइट now हरेक ड्रग्स, गाँजा, चुरोट, सिगरेट हो जे पनि छ, तम्बाकु हो, रक्सी खाने, नसा गर्ने आत्माहरू जाओ, भाग, फायर फायर फायर, भाग यीशुको नाममा। हर झुटो केसहरू खतम भइजा, भाग यीशुको नाममा। हरेकको जीवनमा प्रभु तपाईँको काम होस्, म प्रार्थना गर्छु। गुप्त अङ्गमा भएको बिमारी भाग यीशुको नाममा। व्हिलचेयरमा छन् उठेर हिँडुन्, बेडमा छन् उठेर हिँडुन् यीशुको नाममा। ब्लकेज नसा खुलिजा यीशुको नाममा। भाँचेको हड्डी जोडियोस् यीशुको नाममा। हर प्यारालाइसिस बिमारी भाग यीशुको नाममा। डिप्रेसन आउट यीशुको नाममा। एङ्जाइटी आउट यीशुको नाममा। सपना नराम्रो नराम्रो देख्ने भाग यीशुको नाममा। शान्दा ला ब्रान्दा ला ब्रा खोसो खोन्दो। म प्रार्थना गर्छु मेरो परमेश्वर, सपना नराम्रो नराम्रो देख्ने भाग यीशुको नाममा। राइट now ऐठन हुने राति भाग यीशुको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर, पागलपनको आत्मा निस्की चल भाग यीशुको नाममा। काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी गेट आउट यीशुको नाममा। स्वर्गीय बुद्धिले भरिउन् मेरो परमेश्वर। उहाँको छोराछोरी आज पढाइमा टप हुन सकुन् यीशुको नाममा। मेरो परमेश्वर, टप भएर मेरो प्रभु हरेक कुरामा पर्फेक्ट भएर मेरो प्रभु अगाडि बढ्न सकुन्। फाल्तुको कुराहरू हेर्ने, मोबाइल बढी चलाउने भाग यीशुको नाममा। पापमय स्वभावहरू जाओ, व्यभिचारका आत्माहरू जाओ, पापमय स्वभावहरू जाओ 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 यीशुको नाममा। जतिजनाको जब छैन, बेस्ट जब मिलोस् मेरो परमेश्वर, बी ब्लेस यीशुको नाममा। गभर्मेन्ट जबले आशिषित भइजाउन्, प्रमोसन होस् जबमा, म प्रार्थना गर्छु मेरो पिता। व्यापार व्यवसाय बिजनेस चलेको छैन, चल्न सुरु होस् यीशु मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु प्रभु, व्यापार व्यवसाय बिजनेसहरू चल्न सुरु होस्। रेगे डेगे डेगे नका मन्दा नम शकथ नमन्द लबा खो रो दो लो ब्रो खो सिखा दा नामा मामा। म प्रार्थना गर्छु मेरो परमेश्वर, PR, green card, citizenship certificate, डकुमेन्ट्सका कामहरू बनेको छैन, बनोस् येशू मसीहको नाममा। म प्रार्थना गर्छु मेरो पिता, म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेकको द्वारहरू तपाईँले खोल्नुहोस् प्रभु। छातीका बिमारी जे पनि छ जाओ, चेस्टको बिमारीहरू जाओ। शान्दा ला ब्रान्दा ना खुरो लो बोदो न खो सिरिया ला बाहक सकना। कपाल जाने समस्या जाओ यीशुको नाममा। माइग्रेनको बिमारी जाओ यीशुको नाममा। अन्धापन जाओ यीशुको नाममा। बहिरापन जाओ यीशुको नाममा। गुङ्गोपनको आत्मा भाग यीशुको नाममा। लङ्गडोपन भाग यीशुको नाममा। शाखा रागा नागा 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 रागा लागा रागा फ्री। दाँत दुख्ने बिमारी एउटा फ्री। घाँटी दुख्ने बिमारी फ्री येशूको नाममा। टन्सिलको बिमारी जाओ, ग्यास्ट्रिकको बिमारी जाओ, अल्सरको बिमारी जाओ, स्किन एलर्जी इन्फेक्सन चल भाग येशू मसीहको सामर्थ्य नाममा। मेरो परमेश्वर, तपाईँको आत्माले छुनुहोस् राइट now, free येशूको नाममा। फाइनेन्सिङ प्रब्लम जे पनि छ खतम भइजा येशूको नाममा। देश विदेश जाने द्वारहरू खुलोस्। ओ प्रभु, भिजा लागोस्, बेस्ट कन्ट्रीमा जाउन् आज, ब्लेस येशूको नाममा। PR, green card, citizenship सब बनेको छ। यस, घर जग्गा जमिन फ्ल्याट लिन खोज्नु भएको छ आज, ब्लेस गर्छु येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु प्रभु, हरेकको फँसेको पैसा आओस् आजै येशूको नाममा। स्वर्ग खोलिएर हरेकको जीवनमा काम होस्, झुटो केसहरू खतम भइजा। शान्दा लाब्रा दाना खानामा बी ब्लेस, ब्लेस, ब्लेस यीशुको नाउँमा। धन्यवाद, धन्यवाद, धन्यवाद। हरेकको जीवनमा काम गर्नुभएको छ मेरो परमेश्वर, हरेकको जीवनमा प्रभु तपाईँको महिमामय कामलाई प्रकट गर्नुभएको छ। धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु, उचालिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर, यसैमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ आफ्नो प्रार्थना विषय राख्नको लागि। अनि जे पनि तपाईँको विषय छ तपाईँले भन्न सक्नुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँको जे पनि विषय छ नहिचकिकन भन्नुहोला। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। अनि यो स्क्रिनमा जुन नम्बर आएको छ यसै नम्बरमा तपाईँ वाट्सएप गरेर हामीलाई यदि तपाईँ आर्थिकमा सहायता गर्न चाहनुहुन्छ भने कसरी पठाउने के पठाउने भनेर तपाईँले हामीलाई भन्न सक्नुहुन्छ है, ताकि तपाईँलाई पनि सजिलो होस् अनि हामीले पनि तपाईँलाई बताइन्छौँ कसरी भनेर है त। ल, जय मसीह।